चाहन्छु कि आज हिजो माननीय अर्थमन्त्रीज्यूले संसदमा पेश गर्नुभएको बजेटभन्दा त्यो सिलिङको अमाउन्ट चाहिँ बढी थियो। अब मैले त्यहाँभन्दा बढी यहाँहरूलाई मैले केही पनि भन्दिनँ, किनभने मेरो पनि आफ्नो एउटा मर्यादा हुन्छ। त्यसैले साइजको बारेमा माननीय मन्त्रीलाई धन्यवाद पनि दिन्छु। धेरै राजनैतिक प्रेसरहरू पनि थियो, यहाँहरूले लेखी पनि राख्नु भएको थियो, झकझगाउनु पनि भएको थियो, त्यसको लागि धन्यवाद पनि छ। र हामीले निकै नै मेहनत गरेर हाम्रो चाहिँ अहिले यहाँ रिसोर्स कन्स्ट्रेन्टको कुराहरू आयो, रेभेन्यूको कसरी रियलाइजेसन गर्नुहुन्छ भन्ने कुराहरू आयो, खास गरेर हाम्रो डेटको चाहिँ जुन कालले साइज बढिरहेको छ त्यसमा पनि यहाँहरूले कन्सर्न गरिराख्नु भएको छ। त्यो सबै कुराहरूलाई हामीले नजिकबाट हेरि पनि रहेको थियौँ। त्यो सबै कुराहरूलाई आकलन गरेर नै हामीले चाहिँ यो बजेटलाई एकदमै डिसिप्लिनमा र मैले भनिहालेँ एउटा साइजमा र इभन गिभन साइजभित्र नै अझ त्योभन्दा पनि कम गरेर नै बजेट बनाएको छौँ, जुन यहाँहरूले एप्रिसिएट पनि गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा फेरि त्यो डोमेस्टिक के अरे यो डोमेस्टिक बरोइङ चाहिँ जिडिपीको 5% दिएको 5.5 भयो अथवा त्योभन्दा 6 भयो भन्नुभयो, त्यो पनि अलिकति त्यो दुईवटा इन्फर्मेसन यहाँहरूसँग कम्युनिकेट भएन जस्तो लाग्यो मलाई। एउटा चाहिँ वित्त आयोगले हामीलाई पछि रिभाइज गरेर 5.5%सम्म उठाउन सकिने भनेर चिठी नै लेखेर दिएको थियो, एउटा त्यो कुरा। अर्को चाहिँ यहाँहरूले के भन्यो भने यो बजेट नेक्स्ट इयरको हो र नेक्स्ट इयरको जिडिपीको साइज यो वर्षको भन्दा 500 अरबभन्दा बढीले बढिसकेको छ। त्यो हिसाबले हेर्नुभयो भने हामीले अहिले आज चाहिँ प्रोजेक्सन गरेको जुन चाहिँ इन्टरनल बरोइङ छ त्यो चाहिँ जिडिपीको विदिन 5.2% भित्रै छ। हामीलाई 5.5 दिएको थियो र हामीले यदि चाहिँ भनौँ न अब अलिकति प्रेसरमा पर्न खोजेको भएर होइन गरौँ न त भनेको भए हामीले हाम्रो अलिकति यथार्थलाई चाहिँ नहेरेर अब वित्त आयोगले दिइहाल्यो गरौँ भने भए हामी अरू केही अरब चाहिँ केही दर्जन अरब भन्छु म अझै माथि जान सक्ने स्पेस पनि थियो, तर हामीले त्यो धेरै चाहिँ डेटमा चाहिँ जोड नगरौँ भनेर नै यसलाई चाहिँ दिएको चाहिँ हामीले इन्भेलप भन्दा पनि हामीले आफूलाई बाँधेर त्योभन्दा तल नै राखेको त्यसैले त्यसमा
यसमा चाहिँ मध्यमकालीन खर्च संरचनाले पनि 1950 त जान दिन्छ
19.5, 19.5।
कुनै किसिमको दुविधा नहोस्।
तलसम्म भनेपछि यसलाई त्यहीँबाट नल आउट गरिदिनुपर्छ।
र तेस्रो कुरा चाहिँ मैले यहाँलाई निवेदन के चाहन्छु भने अहिले जुन
एमटिएफमा 19.5।
बजेट अलिकति भनौँ न यो हामीले तपाईँले साइजिङको हिसाबले अलिकति एलोकेसनको हिसाबले हेर्नुभयो भने पनि क्यापिटल बजेटमा ओरिजिनल सिलिङभन्दा हामीले टन्नै क्यापिटल बजेटमा बढाएको छौँ र कस्तो आयोजनाहरूलाई प्रायोरिटी दिएका छौँ भनेर त माननीय मन्त्रीले अघि भन्नु पनि भयो होइन।
1949सम्म जान पाइन्छ मजाले।
इस्ट वेस्ट हाइवेमा लगभग 30 अरब जति नै छुट्याएको छौँ भन्नाले हामीले चाहिँ मेजर प्रोजेक्ट्सहरूलाई कम्प्लिट गर्नुपर्छ भन्ने हिसाबले नै हामीले चाहिँ त्यसरी एलोकेसनमा प्रायोरिटी दिएका छौँ। अब 100% सक्सेस नहोला, तर अर्थ मन्त्रालय चाहिँ यसमा एकदमै क्लियर छ